अस्तिसम्म यही बाटो हो, हामी चारजना पाँचजना हात समातेर हिँड्थ्यौँ। अहिले बाटो नभएर नानी साइडबाट आइछ है बिस्तारै बिस्तारै। अहिले चाहिँ खोलाले बाटो लगेर यहाँ पुरै हाम्रो बिजोग छ, हिँड्न पनि।
खोलाले बाटो नलागे के लान्छ? खोलाले बाटो नलागे के लान्छ र?
होइन, त्यही त बाटो लगेर बिजोग छ। हेर्नु न, अहिले त निस्किने पनि ठाउँ छैन, हिँड्ने पनि ठाउँ छैन। हामी त अहिले कस्तो गाह्रो भएको छ यस्तो बेलामा।
हामी है कस्तो
अब सबै लग्यो हो नानी, हेर्नु न, खर्लाक खुर्लुकै लगेको छ, सबै लगेको छ, बाटै खर्लाक खुर्लुक लगेको छ।
कस्तो सबै लगेछ नि, सबै लगेछ।
गाह्रो छ, गाह्रो छ। ल, यो हाम्रो सानो भाइ पनि हिँड्छु भन्छ, आऊ। अनि नानी, हजुरलाई चाहिँ अहिले यस्तो देखेर कस्तो अलिकति डर फिल भएको केही अनुभव छ कि छैन कि होइन?
हजुर डर
हिँड्दा चिप्लेर खुट्टा चिप्लिन्छ कि बा हिँड्दा हिँड्दै यो बाटै पो लडिहाल्छ कि जस्तो केही लागेको छ कि छैन?
ला होइन, लड्छ त सानो बाटो बाटो लड्छ त,
ठुलो पानी आयो भने बाटो लल्छ कि लल्दैन? ए लल्दैन अरे, भाइले पनि लल्दैन भनिसक्यो।
लड्दैन।
भनेपछि अहिले हामीहरूलाई हिँड्ने
मलाई भाइ छँदैछ नि लग्नु हिँडाउनु,
भाइले त हिँडाउँछ हजुरलाई, राम्रोसँग हिँडाउँछ, माया गरेर हिँडाउँछ।
हिँडाउँदिनौ।
अहिले अब हाम्रो चाहिँ घर जाने बाटो अलिकति साँघुरिएको अवस्था छ। पहिले चाहिँ ठुलो थियो, 5-6 जना हात समातेर हिँड्न पनि मिल्थ्यो भने अहिले चाहिँ एकजनालाई डोर्याउन पनि धेरै गाह्रो पर्छ होइन?
कस्तो है, कस्तो भएको छ नि।
कस्तो भएछ क्या। पहिले त यो खोला कति इनोसेन्ट थियो, हामी आउँदा सानो थियो, सङ्लो पानी बग्थ्यो आनन्दले, केही ढलसल पनि हाल्दैनन् भन्दै होइन नानी, त्यस्तो केही हुँदैन थियो। अहिले त कालो मैलो आयो भने माथिबाट पानी परेर कालो मैलो बाटो लाने गरेको आउँछ पानी पनि आयो भने।
हाम्रो सातो लगिसक्यो।
हाम्रो सातो लगिसक्यो खोलाले। आमामामा।
हामी चाहिँ यस्तै ठाउँमा बस्छौँ, अब के गर्नु, यस्तो ठाउँमा बसेको त होइन, हिँड्ने बाटो चाहिँ यस्तो छ, तर माथिबाट गयो भने अर्को बाटो पनि छ, अलि लामो पर्छ, त्यही भएर हामी यताबाट हिँडेको हौँ।
बाटो हामी चाहिँ अब यतै अलिकति घर अगाडि निस्किने बित्तिकै यो बाटो छ, तर अहिले चाहिँ हामीले यो बाटो युज गरेका छैनौँ, उतैबाट सजिलो हुन्छ। ऊ त पछाडि देखिरहनु भएको पुलबाटै हामी क्रस भएर उतै जान्छौँ।
पानी
आज चाहिँ यसो रमाइलो गर्दै यता निस्केको। बाटो धेरै साँघुरो रहेछ, हिँड्न पनि धेरै गाह्रो,
धेरै दिन भयो बाहिर ननिस्केको, सन्चो नभएर
सन्चो नभएर धेरै दिन भयो हामी नहिँडेको पनि, आज निस्क्यौँ।
हस्पिटल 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 कुदिरहेको थियौँ,
हस्पिटल हस्पिटल कुदेर पनि हो,
पानीमा परिस।
हस्पिटल हस्पिटल कुदेर पनि हो, हामी अलिक गाह्रो भएको। अहिले त ठिकै छ। ल सानो
बाबालाई के भयो? बाबालाई के भयो भन न।
बिस्तारै बिस्तारै।